सरकारपछि मन्त्रीमा गएका आशा लाग्दा पात्रहरू छन्, यीबाट उठान गरे जुन जनताले चाहे अनुसार काम गर्न सक्छन्।
यो सरकार केही समयको लागि आएको भन्ने एउटा दृष्टि देखिरहेछ एकतिरबाट। एकतिर साँच्चैकै देशमा केही गर्छु भन्ने व्यक्तिहरू पनि छन्। त्यो बिचमा जबसम्म संविधानमा टेकेर काम गर्नुपर्ने हुन्छ तबसम्म उहाँहरूलाई काम गर्ने छुट छैन। अहिलेको सरकार भने एउटा डोरीले बाँधेर चलाएका सरकार जस्तो देखियो अहिलेको अवस्थामा। किनभने जुन अहिले नेताहरूको घरमा भएका पैसाहरू र 72-74 जना मार्ने ज्यानमाराहरूलाई कारवाही नहुने र अहिले तत्कालै यो देशमा परिवर्तन चाहने व्यक्तिहरूले केही गरेका व्यक्तिहरूलाई हिरासतमा राख्ने भनेपछि यहाँनिर गालामै कुच काला आए। किन भन्दा सरकारले सबभन्दा पहिला 17,000 मार्नेलाई समाउने कि नसमाउने, 2007 सालदेखि आन्दोलनमा हिंसा गर्नेहरूलाई समाउने कि नसमाउने, यो कुराहरू उहाँहरूले देख्नु भएको छैन। आज देशको परिवर्तन नेपालमा नेपाली नरहने अवस्थामा जुन युवाहरूले गरेको आन्दोलनमा देखेका व्यक्तिहरूलाई जुन अहिलेको गृहमन्त्रीले कारवाही गर्नुभयो, त्यो गृहमन्त्री पनि कतै कतै यही पुरानै दलसँग मिले हो कि भन्ने शङ्का गर्ने ठाउँ पाए। किन भन्दाखेरि आज दसौँ एघारौँ दिन भइसक्यो, आजसम्म यिनीहरूको सम्पत्ति छानबिन किन हुन्न? आज सम्पत्ति छानबिन गर्नुको लागि यिनीहरूसँग जलाएका पैसाहरू खोजी गर्दैछन् रे, कि यिनीहरूलाई खोजी गर्नलाई दसौँ वर्ष लाग्ने हो भन्दा एकातिर उहाँहरूलाई चुनाव गर्ने तयारीमा तनाव छ। निर्वाचन आयोगले समयमा गर्न सक्दैन भनेर घोषणा गरिसकेका छन्। किन सुरक्षाकर्मी छैन? अर्को सरकारले के भनिरहेछ, विदेशबाट रकम लिनु पर्दैन, हाम्रै पैसाले पुग्छ भनिरहेछ। भन्दाखेरि यतिखेर प्रधानमन्त्री गृहमन्त्रीहरूले के हेर्दैछन् भन्दा अर्कोतिर जुन मृत्यु परिवारलाई जुन चिज दिन्छु भनेका अहिलेसम्म दिए भन्ने खबर छैन। मृत्यु परिवारहरूको आजसम्म जुन 12औं दिनको क्रिया गरेका छैनन्, यहाँ सरकार कता कता अल्मलेको देखिन्छ। कतै कतै विदेशबाट परिचालन सरकार हो कि भन्ने हामीले शङ्का गर्ने बाटो भएको छ।
पुरै आरोप लागिसक्यो नि, एनजिओको सेटिङमा सरकार बन्यो, बार बार फाउन्डेसनमा जो जो सदस्य थिए ती मात्रै मन्त्री पाए, जो जो दूतावास धाए तिनले मात्रै मन्त्री पाए भन्दै गर्दा यी अनुहारले त्यसो गर्नु पर्थ्यो? त्यसरी बिके होला त?
यो होइन, होइन, कुलमान
कुलमान घिसिङ त्यसरी बिके होला? जगदीश खरेल, रामेश्वर खनाल, महावीर पुन जस्ता व्यक्तित्वहरू मन्त्री भएका छन्, त्यसरी बिक्छन्?
सुन्नुहोस्, महावीर पुनको विषयमा म बोल्न सक्दैन। महावीर पुनले आफ्नो देशको लागि केही गर्छु भनेर बन्द भएका उद्योग चप्पल लाएर उहाँले एउटा उद्योग चलाएर देखाएका। कुलमान घिसिङले जुन विद्युतको लागि गरेका कामहरू, जुन तपाईँको पत्रकार मित्र सञ्चार माध्यममा भएका व्यक्तिलाई नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो भन्ने आइसक्यो, यो गलत र सही छुटाउनु बाँकी छ। हाम्रो सुशीला म्याम यो देशमा बाउले गर्न नसकेर आमाले छोराछोरीको माया गर्ने देश, आमाले मात्रै थाहा हुन्छ कि छोराछोरीको पीडा के हो भनेर, बाउलाई त्यति थाहा हुँदैन। अहिले आमाले पनि गर्नु नसकेको कारण के हो? उहाँले मन्त्री छान्नु पनि टाइम लाग्यो। अहिले एउटा उहाँले छानेको मन्त्री, स्वास्थ्य मन्त्री एउटा अभियोगमा पर्यो भन्दा स्वास्थ्य जुन आमालाई पनि चारैतिरबाट घेरेका छन्। अब हाम्रो भनाइ के भने जबसम्म सैनिक शासन लागू हुँदैन तबसम्म यो देशमा विकास गर्न सक्दैन। अहिले भर्खरै देखेँ, हिजो बेलुका देखेँ, कुलमान घिसिङ जुन विद्युत प्राधिकरणको हाकिम हुँदा लोड सेडिङ अन्त्य भयो। आज मन्त्री हुनु बित्तिकै हिजो बेलुका दसैँको टाइममा लुट्ने बेलामा तपाईँको आधी घन्टादेखि पौने घन्टासम्म बत्ती गयो, कर्मचारीले त टेरेन। आज पनि सञ्चार माध्यमहरूलाई कति पीडा दिए, आधी घन्टा जस्तो लोड सेडिङ भयो। कुलमानको हातमा मात्रै होइन, कर्मचारी तन्त्र जबसम्म अन्त्य हुँदैन नेपालमा विकास गर्नु गाह्रो छ।
जस्तो यो कुलमानको लोड सेडिङको कुरा उठाउनुभयो, हिजो अस्ति लाइन जाँदा सालोलाई गाली गर्थे, अब अहिले सालोले गर्ने होला नि त गाली। सालो अहिले कुलमानलाई त गाली आयो भने लोड सेडिङ हुँदा।
यो कसले कसलाई गाली गर्ने होइन, मैले यहीँनिर जोडेका छन्। सबभन्दा पहिला घुस खाने, घुस लिनु पठाउने कसलाई भन्दा सामान्य कर्मचारीको हातमा पैसा जान्छ, त्यसपछि बानीचुरी खान्छ। त्यही भएर सामान्य कर्मचारीको हातमा छ देश, यो नेताहरूको हातमा छैन। किन भन्दा यो बत्ती बनाउने कसले?
कुलमानले बनाउन सकिन्छ? उहाँले आदेश दिने हो, कर्मचारीले बनाउने हो। कर्मचारीको बिचमा पनि तह तह छ, पोलमा खट्ने को, लाइन हेर्ने को, त्यो आदेश दिने को, कति तह छ, एकै तह बनाइदिनु पर्यो कि जसले बनाउँछ त्यसलाई नै बनाउनु पर्यो कि कर्मचारी। त्यो एक्स्ट्रा तह चाहिँदैन हामीलाई। भन्नु खोजेको के भने इन्जिनियर प्लस फिल्डमा खट्ने व्यक्ति चाहियो, दुईजनाको टर्म मिलाउनु पर्यो। दुईजनाको टर्म भयो भने बिचमा कसैको आवश्यकता छैन। त्यही भएर
हेर्नुहोस् त, महावीर पुन त मन्त्रालयमा ओछिन लगाइसकेका छन्, सामान्य नागरिक जस्तो किचन बनाएका छन्।
देखियो त हामीले होइन, उहाँले भन्नुभयो भने मलाई कवारी मन्त्री भन्नु रे, मन्त्री नभन्नु रे, त्यस्ता व्यक्ति पनि जन्मिए त। कुनबाट जन्मायो भन्दा आज युवाहरूको रगतमा जन्मियो त। उहाँले मन्त्री हुन्छ भनेर कहिले कल्पना गरेका थिए, तर हुँदो रहेछ।
तर जेन्जीको चाहना त यस्तो सरकार बनाउने थिएन रे नि त।
जेएनजीको चाहना भन्दा पनि जेएनजी, ओरिजिनल जेएनजीहरू लुकेर बसेका छन्, लुकाएका छन्। अहिलेकै दलका व्यक्तिहरूले टर्चर दिएका छन्। नेपाल सरकारले पनि तिमीहरू चुप लाग है, तिमीहरूको कारणले यहाँ नोक्सानी भयो, तिमीहरू जेल जानु पर्ला भनेर थर्काएको जस्तो देखिन्छ। तर नक्कली जेएनजी कहाँबाट आयो त? नक्कली जेएनजीको पार्टी छ भन्ने कुरा त खोलियो त। बालेनको पनि नेपाल पार्टी छ भन्ने कुरा खोलियो त। आज बालेनले सर्वसाधारण भएर जनतालाई किन भ्रममा पारिरहेछ, उसले खुलासा गर्नु पर्यो। मेरो विगतदेखि पार्टीमा भएको हो, पार्टी अन्तर्गत मैले संस्था चलाएको हो, म स्वतन्त्र भएको भनेर भन्नु पर्यो नि। उहाँले किन खोलेनन्? आज पनि देख्यौँ बालेनले अनावश्यक सूचना बिना 2 घन्टा प्रधानमन्त्री भेट्नुको कारण के हो? किन भन्दा बालेनले दुई चारवटा पार्टी पौवा, दुई चारवटा बाटो, दुई चारवटा काम गरियो भन्दैमा म देश चलाउँछु भन्ने कल्पना नगर्दा हुन्छ। देश
बालेन शाहलाई रुचाएका छन्, किन विरोध गर्नुहुन्छ?
सुन्नुहोस्, बालेनलाई विरोध गरेका होइनन्, बालेनलाई सचेत बनाउन खोजेका। तपाईँले अझै अर्को
बालेनले प्रधानमन्त्री नै भेट्न नपाउने, जेन्जी एन्जलको जेन्जी आन्दोलनको गेम मेकर गेम चेन्जरै बालेन शाह हुन् भन्ने कुरा छ भनेपछि भेट्छन् नि।
पाउँछ, सुन्नुहोस्, सुन्नुहोस्,
भ्रष्ट तानाशाहहरूलाई कारबाही गराउन दबाब दिन भेटे कि?
यहाँ सुन्नुहोस्, त्यो दबाब दिएको अनि दिएँ भनेर त भन्नु पऱ्यो नि। जसरी हामीले आज मिडियामा बोलिरहेका छौँ, उहाँ बोल्नुहुन्न किन? एक नम्बरमा उहाँलाई मैले कहाँ जोड्नु खोजेँ, अझै पनि काठमाडौँ विकास गर्ने हो भने भर्खर कोट एरिया मात्रै विकास भयो, काठमाडौँको गाउँमा विकास गर्न सकेका छन्, दुर्गमतिर विकास गर्न सकेका छन्। त्यो वरिपरि भएका मठ मन्दिर भएको ठाउँ विकास गर्नु ठुलो कुरा होइन। सबभन्दा पहिला काठमाडौँ त्यत्तिकै विकास भएको क्षेत्र हो, त्यत्तिकै मठ मन्दिर भएको ठाउँ हो, गाउँतिर पनि विकास हुनु पर्यो। जस्तो काठमाडौँको गृह जिल्ला कतिवटा छ, दुर्गम क्षेत्र कतिवटा छ, त्यहाँ के के गर्नुभयो त? उहाँले न्यु रोड, यो बसन्तपुर, यो तिनकुने मात्रै बनाएर पुग्दैन। सबभन्दा पहिला त्यो बनेको ठाउँभन्दा नभएको ठाउँमा बनाउनलाई उहाँले चासो दिनु पर्यो। अझै पनि कार्यकाल उहाँले एक कार्यकाल खानै पर्छ महानगरमा विकास गर्ने हो भने। अपुरोमा छोडेर देशको नेतृत्व बन्नुहुन्न, जस्तो महावीर पुन जस्तै हुनु पर्यो। किन उहाँको योग्यता, उहाँको क्षमता, उहाँको धैर्यता, उहाँको सहनशीलता हेर्नुहोस्, त्यस्ता व्यक्तिहरू चाहियो। किन अबको सरकार भनेको कतै कतै काङ्ग्रेस, एमाले, माओवादीकै जस्तो देखिन्छ, केही व्यक्तिहरू बाहेक।
अनि जस्तो अब यो अन्तरिम सरकारले जुन किसिमले एक्सन चार्नु पर्थ्यो भ्रष्ट तानाशाह भ्रष्टाचार विरुद्धमा, अझ जुन जेन्जी आन्दोलनमा जसरी दबाउन खोज्यो त्यतिखेरको राज्य सत्ता, प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, आइजिपी को को त्यो कारबाहीको भागीदारमा हुन्छ, त्योतिर चाहिँ किन अनुसन्धान गरिरहेको छैन भन्ने कुरा छ नि। जनताको चासो चाहिँ त्यहाँ छ है अहिले पछिल्लो समय।
सुन्नुहोस् न, त्यो त मैले
ठ्याक्कै बोलाइदिनुहोस् है विजय सर आज।
जनतालाई भन्न चाहेको यही हो, जनताले के को लागि विद्रोह गरेको सबैलाई थाहा छ। जनताले आन्दोलन हिंसा गर्नुको लागि, नेता मार्नुको लागि, नेतालाई फाँसी दिनुको लागि होइन। जुन फेसबुक, युट्युब, मिडियाहरू टोटल बन्द भइसकेपछि हाम्रो विदेशमा भएका आमा बाउसँग अथवा दाजुभाइसँग कसरी कुरा गर्ने, आइसकेको सुविधा किन क्यान्सल गरे भनेर सामान्य ढङ्गले युवाहरू 13 वर्षदेखि 28 वर्षका बुढापाकाहरू जाँदाखेरि नआउनुहोस् अङ्कल भनेर सम्झाउँदै शान्तिपूर्ण आन्दोलन गरेको ठाउँमा कसरी हिंसा गरे हेर्नुहोस्, कसरी गरे। यो तानाशाहीहरू, यो राष्ट्रघातीहरूले अझै पनि मान्छे मार्नु खोजेका छन्। तर नेपाली जनता सचेत भएका छन्। सुशीला कार्कीज्यू, प्रधानमन्त्रीज्यू, इतिहासमा नाम कमाएका प्रधान न्यायाधीश, कानुन पनि थाहा भएका, सरकारमा बसिसकेका, सबभन्दा पहिला गर्नुपर्ने कारवाहीहरू गर्नु पर्यो। को कोलाई? अहिले देशद्रोहीहरू जुन अहिले 78 जना व्यक्तिहरू मार्नेहरूलाई पहिला हिरासतमा ल्याउनु पर्यो। उहाँहरूले सक्दैन भने जनतालाई छोडिदिनु पर्यो।
को को परे त ती व्यक्ति खुलाइदिनुहोस् न आज।
सुन्नुहोस् न, तपाईँको एदेखि जेडसम्म छ, कर्मचारी तन्त्रदेखि 2046 सालदेखि आजसम्म भ्रष्टाचार गरेका नेताहरू, हिजो चप्पल पड्काएर आउने, लोटो एउटा लिएर आउने, धोती बाँधेर आउने, होइन, हरेक चिज लिएर आउने व्यक्तिहरूलाई तत्काल छानबिनको दायरामा राख्नु पर्यो। किन सकिँदैन भने जनतालाई छोडिदिनुहोस्। जसरी जेएनजीको आन्दोलनमा सेनालाई सशस्त्र प्रहरीले छोडिदियो, अब पनि छोड्ने बेला भयो सरकार। कि तपाईँहरूले गर्नु पर्यो कि सरकारले छोडिदिनु पर्यो। हामी नेपाली जनता अझै पनि आन्दोलनभन्दा बाहिर छैन। हामी नेपाली जनताले आन्दोलन गर्नु पर्यो भने यो यिनीहरूले जसरी गोली चलायो नि, त्यो नेपाली जनताले पनि चलाउन सकिन्छ।
सक्नुहुन्छ जेन्जी जस्तो जाग्न? पटक पटक आन्दोलन गर्नुभयो होइन तपाईँहरूले?
किन सकिँदैन? किन नसक्ने?
जेन्जीले त 24 घन्टामा फालिदिएका थिए।
जेएनजीले सुन्नुहोस्,
घुसपेट भयो आन्दोलन, यो उपलब्धि गुम्यो होला, जे भए पनि एउटा हाइट त लिएको थियो नि आन्दोलनले।
सुन्नुहोस् न, जेएनजीले मात्रै गरेको हो कि नेपाली जनताले गरेको आन्दोलन हो? तपाईँ जेएनजी भन्नुहुन्छ। यदि उपत्यकाभित्र गाउँ गाउँमा सबैतिर टायर नबालेको भए, बाटो नछेकेको भए के जेएनजीले सकिन्थ्यो? जेएनजीले मात्रै गरेन, सबै नेपालीले गरेका हुन्। त्यहाँनिर एउटा नक्कली जेएनजीले जेएनजीको स्थापित मात्रै गर्यो। तर आन्दोलन गर्ने बेला के सबै जेएनजी मरेका हुन् त? सबै जेएनजीलाई मारेका हुन्? विनोद महर्जन जेएनजी हो, 35 वर्षको जेएनजी हो, किन मार्यो उसलाई? यदि जेएनजीले गरेको भए जेएनजी मात्रै मर्नु पर्थ्यो त, किन बुढापाकाहरू पनि मर्यो, किन मारियो? यहाँनिर बुझ्नुपर्छ, यो नेपाली जनताले गरेको आवाज उठाउनेमा विगतदेखि नेपाली जनताले उठाएका आवाजमा युवाहरूले रगत तताइसकेपछि भएको आन्दोलन हो। यो आन्दोलन कहाँबाट सुरु भयो त? आन्दोलनको आवाज कहिलेदेखि उठायो त? को कोले उठायो त? यिनका नाम चाहिँ किन आउँदैन? आज मन्त्री बनेकाहरू हेर्नु, साँच्चकै तपाईँले कृषि मन्त्रीलाई कृषिको विषयमा थाहा छ अहिले पनि? ल, सूचना विभागमा, सञ्चार माध्यममा, सञ्चारमा अलिकति थाहा भएका व्यक्ति भयो होइन, स्वास्थ्यमा अब थाहा छ, महावीर पुङलाई उद्योगको विषयमा थाहा छ। उहाँले भन्नुभयो नि, स्वास्थ्यको विषयमा मैले अध्ययन गर्नुपर्छ। प्रधानमन्त्रीलाई के के थाहा छ? उहाँले कानुनभन्दा अरू के थाहा छ? जहिले किताब पढेर आदेश दिने, सबै कुरा किताबमा हुन्छ।
प्रधानमन्त्री त योग्य हो नि, तपाईँ 8 कक्षा पास गरेकोलाई राख्ने त दिए, त्यत्रो एजुकेटेड मान्छे राख्ने छोडेर जे पनि विरोध गर्ने तपाईँहरू।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई भनिदिन्छु, एउटा उखान सुनाइदिन्छु यार, उखान। विरोध गरेको होइन, उहाँहरूलाई सच्चिने बाटो दिएको। अहिले तत्काल यदि प्रधानमन्त्रीले यो भ्रष्टाचारहरूलाई कारवाही गर्यो भने उहाँलाई हामीले फुलको माला होइन, जहाँ भन्यो त्यहाँ सम्मान गर्न हामी तयार छौँ।
यो संविधान जोगाएर टेकेर गइन्छ,
खारिज गर्नु पर्यो, संविधान खारिज हुनु पर्यो।
कसरी खारेज हुन्छ? जोगिसक्यो नि।
प्रधानमन्त्रीलाई के भनेका थिए जेएनजीले? संविधान खारिज, प्रदेश खारिज, सङ्घीयता खारिज, संसद खारिज भन्यो। आज संसदीय दलका सांसदहरूले अहिले पनि भत्ता खाइरहेछन्। उहाँहरूको बल्ल बल्ल पिएहरूले चाहिँ खान नपाउने भयो अरे। भन्दा विगतको सरकारभन्दा आजको सरकार के फरक छ त? संसदहरूको भत्ता किन खारिज हुँदैन? संसद विघटन भइसकेपछि उहाँहरूलाई तलब किन खुवाउनु पर्यो? केही छ?
सभामुखको त्यो रवाब देख्नुहोस्, सेनाको सुरक्षा हेर्नुहोस्, राष्ट्रिय सभाका अध्यक्षको हेर्नुहोस्, प्रदेशका मुख्यमन्त्रीको हेर्नुहोस्।
त्यही त मैले भन्नु, हिजो हिंसा गर्ने व्यक्तिहरूले सुरक्षा नलिकन कहाँ हिँड्न सक्छ? हिजो हिंसाबाट आएका व्यक्तिहरू, तपाईँलाई नर्मली उदाहरण, तपाईँ विगतदेखि गुन्डा रे, तपाईँ मान्छे काट्दै हिँड्ने, कसलाई कटाउने भन्दा 10-15 जना केटा लगाइदिने, मान्छे मारिने, तपाईँ चाहिँ डन बनिदिने, यो अवस्थामा भएको छ देश। त्यही भएर मैले भन्न खोजेँ, प्रधान न्यायाधीश प्रधानमन्त्रीज्यूलाई छोराछोरीको पीडा तपाईँलाई थाहा हुन्छ। यो छोराछोरीको पीडामा तपाईँले मलम लाउने कि नलाउने? तपाईँले मलम लाउनु हो भने यो संविधान खारिज हुनु पर्यो। जो जेएनजीले उठाएका कुरा नेपाली जनताले उठाएका, आज यही संविधानले कति मान्छे मार्यो?
होइन, जेन्जीको माग त कहाँ सुरुवात भयो? जुन करप्सनको एगेन्स्टमा रेभोल्युसन सुरु भएको होइन, भ्रष्टाचारीहरूका फाइल खोल्ने छाँटकाँट छैन, प्रत्यक्ष जनताले भोट हालेर चुन्ने प्रधानमन्त्री त्यो कुरा त्यत्तिकै सेलाएर गयो।
निर्वाचित प्रधानमन्त्री
प्रदेश सभा खारेजी गर्ने कुरा सेलाएर गयो भने जेन्जीको के माग चाहिँ पुरा भयो? ठ्याक्क खुलाइदिनुहोस् त आज।
सुन्नुहोस् न, केही कुराहरू भन्नु साथ पनि नहुन सक्छ। अहिलेका मन्त्रीहरू चारतिरको घेरामा छ, एकटा दलका व्यक्तिहरूले घेरामा हालेका छन्। यो अहिलेको राष्ट्रपति कसको? नेपाली काङ्ग्रेसको हो कि होइन? हो कि होइन?
जेन्जीको पनि होला, सबै नेपालीको होला नि।
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, कसले स्वीकार्यो?
स्वीकारेपछि, यही संविधान मानेपछि जुन अन्तरिम सरकारलाई शपथ खुवाउने राष्ट्रपति भएपछि उहाँ नै हो नि।
कसले स्वीकार्यो कि तपाईँ स्वीकार्यो, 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 कसले स्वीकार्यो? हामीले स्वीकारेका छौँ, तपाईँले स्वीकार्नु भएको छ?
छ नि, अब उहाँ नै हुनुहुन्छ त कसरी नस्वीकार्ने?
होइन। यहाँ सुन्नुहोस्, त्यो खारिज गर्नुको लागि भएको आन्दोलन हो कि होइन? यो खारिज गर्नुको लागि अझै पनि पिएमजी र जिएमजीले चुनौती दिइरहेछ त। त्यति मात्र होइन, हरेक नेपालीले, हामीले पनि उठाइरहेका छौँ, हाम्रै संस्थाले, जय नेवा महाअभियानले। जबसम्म खारिज हुँदैन तबसम्म हामीले आन्दोलन छोड्दैन भनेका छौँ। त्यति होइन, यो जतिजना मार्यो उहाँहरूको माग यो संविधानबाट होइन, यो संविधान कटौती गरेर शहीद घोषणा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो जय नेवाको। त्यही भएर जेएनजी मात्र होइन, हामी सबै नेपालीले के बुझ्नु पर्यो भने यही संविधान रह्यो भने यो 78 जनाले ज्यान गुमाएको के फाइदा भयो? हजारौँ घाइतेले के फाइदा लिए? यिनलाई नि आयो आयो के भने जस्तो दिने हो, त्यो होइन। त्यही भएर यो आन्दोलन फेरि हुन्छ दसैँ तिहार पछाडि कि सैनिक शासन लागू गर्नु पर्यो।
आन्दोलन पनि त्यो डेट, तिथि, माहौल हेरेर हुन्छ।
सुन्नुहोस्, डेट भनेका छैनौँ हामीले।
जेन्जी आन्दोलन त्यसै गरी तोकिएको थियो।
सुन्नुहोस्, हामीले दसैँ तिहार,
रिभोल्युसन विद्रोह भनेको त जतिखेर पनि उठ्छ नि।
यहाँ सुन्नुहोस्, दसैँ तिहार पछाडि किन भनेका छौँ भने नेपाली जनताले दसैँ तिहारमा घरमै बसेर भ्रष्टाचारलाई नङ्गो झार बनाउँछ। अहिले गाउँ गएका छन् नेपाली जनताहरू, हाम्रै गाउँबाट सुरु गरौँ भनेका छन्। अस्तिको आन्दोलन भने सहर केन्द्रीकृत भयो, अब गाउँ गाउँबाट सिद्ध्याउनु छ।
गाउँभरि, गाउँ गाउँभरि अस्तिको आन्दोलन कहाँ, कुन दुलोमा हुनुहुन्छ तपाईँ?
सुन्नुहोस्, होइन त्यहाँ त यहाँ सुन्नुहोस्, त्यतिखेर यहाँ सुन्नुहोस्, तपाईँहरू त्यतिखेर भ्रष्टाचार गाउँमा छ कि छैन?
कुन गाउँमा भएन जेन्जीको विद्रोह?
सबै काठमाडौँ थियो। अहिले त यहाँ सुन्नुहोस्, तपाईँ कुरा सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस्।
जेन्जीको विद्रोह गाउँ गाउँमा भएको छ नि, कहाँ काठमाडौँमा मात्रै भएको छ?
अहिले भ्रष्टाचारीहरू गाउँमा दसैँ मान्न गएका छन्, दलालहरू गाउँमै छन्, टिका लाउनलाई बसेका छन्, यिनीहरूलाई सुरु गर्छन्। उपत्यका भित्र मात्रै कसरी?
विजय सर ठिक्क उल्टो भयो, अहिले त जेन्जीहरू कुटाइ खाइरहेछन्, गाउँमा बाँच्न गाह्रो भइसक्यो, जेन्जीमाथि आक्रमण भइरहेछ।
यहाँ सुन्नु, केही व्यक्तिले खाए, केही व्यक्ति, यहाँ सुन्नु, केही व्यक्तिहरूलाई खाए होला, केही व्यक्तिहरूलाई पिट्यो होला।
कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
अब जिएनजी प्लस नेपाली जनताले कसरी पिट्छ भन्ने कुरा दिन गिन्ती गरे हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पार्टीको झोला नबोक्नुहोस्, अब राष्ट्र जोगाउनुतिर लाग्नुहोस्। दले नबन्नुहोस्, दलाल नबन्नुहोस्, ठेकापट्टा नबन्नुहोस्।
निस्किसके पार्टीका मुख्य व्यक्तिहरू, अध्यक्षहरू, सभापतिहरू देख्नुभयो, सेनाको ब्यारेकबाट अहिले झरिसक्यो सहर।
यहाँ सुन्नुहोस्, त्यस्ता 4-5 जना निस्केर के हुन्छ? 4-5 जना
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीले बोल्नु भएको त सुन्नुभयो होला, प्रचण्डले बोलेको पनि सुन्नुभयो होला।
कुन अवस्थामा बसेका छन्? कुन अवस्थामा छ उहाँहरू? कुन अवस्थामा छ? तपाईँ यही क्यामेरा लिएर गएर उहाँहरूको पहिलाको अनुहार, अहिलेको अनुहार, अहिलेको हाइफाई, पहिलाको हाइफाई हेर्नुहोस्, त्यसपछि प्रश्न गर्नु पत्रकार मात्र महोदय। पहिलो उहाँहरूको अनुहार खिच्नुहोस्।
जाग्छौँ, उड्छौँ, हाम्रो गल्ती छैन, देशद्रोहीहरूले यो कदम चाल्यो भनेको छ।
ए उहाँहरू कहिले नजाग्यो र? त्यही भएर नेपाली जनता रोडमा आउँदा सेनाले सुविधा दिनु पर्यो होइन, लुकाउनु परेका होइनन्। यदि हिम्मत भएको भए त्यो बेला ल हामी जनतासँग बस गर्छ भनेर आउनु पर्दैन। नामर्दाहरू, आमा बेचेर खानेहरू, राष्ट्रघातीहरू, ज्यानमाराहरू किन सकेन उहाँहरू? जनताको बिचमा किन भाग्नु पर्यो? किन लुक्नु पर्यो? किन हेलिकप्टर उडाउनु पर्यो? आज बोल्ने उहाँहरूलाई म 1 to 1 challenge गर्न चाहन्छु।
तपाईँहरू अनि नाङ्गै बनाएर खोलामा हेलमेट लाएर कुट्ने खेद्ने बाँच्नु परेन?
नाङ्गै मात्रै होइन, त्यति त्यो बाँच्नुको लागि यस्तो बोल्ने भए किन बाँच्नु? लाज, सरम, धर्म, कर्म केही नभए व्यक्तिहरू बाँचेर के गर्नु? देशको लागि के बनाएका छन्? आफ्नै आमा बेचेर खानेहरूलाई लाज हुन्छ? नङ्गै बसेर केही लाज हुन्छ? एउटा धर्मदेखि कर्म नभएका, लाजदेखि शरम नभएका व्यक्तिहरूलाई तपाईँ कति उठाउनुहुन्छ? यो
होइन, जस्तो यहाँ सुन्नुहोस् विजय सर, मैले नबुझेको कुरा, बालुवाटारमा जेन्जीले घेरेर आगो लगाउँदै गर्दा सेना त्यहाँ छोडेर भागेका त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओलीको पद जानु, शीतल निवासमा आगो लागेर भागेका राष्ट्रपतिको पद चाहिँ किन बाँच्यो? के सेटिङ छ त्यहाँ?
यहाँ सुन्नुहोस् न, यो मैले अस्तिको सुन्नुहोस्, अन्तर्वार्तामा पनि भने मैले अस्तिको, उहाँहरूले आफू नेपाली जनताले नेपालमा राख्नु नदिने भयो, यिनीहरूले लखाती लखाती सिद्ध्याउँछ या जूको खोरमा लर राख्छ भन्ने कन्फर्म भयो।
त्यहाँबाट भागिसकेपछि त सत्ता शासन सिद्धेको होइन।
भइसकेपछि आफ्नै कार्यकर्ता, यहाँ सुन्नुहोस्, काङ्ग्रेसको घर जलाउने को?
भन्नुहोस्।
एमालेका कार्यकर्ता। एमालेको घर जलाउने को? काङ्ग्रेसको कार्यकर्ता। माओवादीको घर जलाउने को? एमालेको कार्यकर्ता। किन? यिनीहरूले नाटक गर्यो। त्यो नाटकभित्र केही हाम्रो अहिलेका नेताहरू पनि छन्, उहाँहरूले बुझ्न सकेनन्। यो क्लियर हुनु। तपाईँ टोटल नेपालमा भएका सिसी क्यामेरामा हेर्ने हो भने जेएनजी भन्दा बढी यिनीहरूकै कार्यकर्ताले लुटेका छन्, यिनीहरूकै कार्यकर्ताले घर जलाएका छन्।
तपाईँहरूले त लुट्नु भएन, जलाउनु भएन।
सुन्नुहोस्, त्यो जलाउने होइन नि, हाम्रो उद्देश्य अहिले पनि जलाउने र मार्ने होइन। हाम्रो उद्देश्य भने
छातीमा हात राखेर भन्नुहोस् है।
छातीमा हात राख्नु पर्दैन पत्रकार महोदय। यहाँ सुन्नुहोस्, हामी जलाउने मार्ने भइदिएको भए त्यो बेला उहाँहरूलाई के गाह्रो थियो? भाग्ने ठाउँ थियो कि सेनाको ठाउँ पनि कब्जा गर्न सक्थ्यो? त्यो बेला सेनाको ठाउँ पनि कब्जा हुन्थ्यो, 10-12 हजार मान्छे मर्थ्यो होला सेनाको ठाउँ। तर हामीले सेनालाई विश्वास गऱ्यौँ। यहाँनिर सेनाले पनि आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू मार्नु हुन्न भन्नेतिर लाग्यो। तर उहाँहरूले फर्केर हेर्नु भएन कि 10 वर्ष जनयुद्धमा हाम्रै सेनाहरू मारेका ज्यानमारा हो भन्ने उहाँहरूले बिर्सिनु भयो कि सेना पनि मारेको ज्यानमारा हो भन्ने चाहिँ बिर्सिनु भयो कि उहाँहरूले। त्यही भएर उहाँहरू जोगिनु भएको। अहिले पनि उहाँहरूको अनुहार हेर्नुहोस्, उहाँहरूलाई जहाँ बस्नु गयो त्यहाँबाट खेद्न खोजिरहेछ कि छैन? केपी ओली गुन्डोमा बस्नु गयो, आज नेपाली जनताले आवाज उठायो कि उठाएन? यहाँ राख्नु हुन्न, दिनु हुन्न, यहाँबाट लखाट्नुपर्छ भन्ने त भयो नि। आज कतै कतै शेरबहादुर ललितपुरमा आएको छ अरे। ललितपुरवासीहरू शेरबहादुर होइन, त्यो जङ्गलबाट आएको शेर हो। त्यो शेरलाई बाघचाल खेले जस्तै खेलेर लखाट्नुको लागि पनि ललितपुरवासीलाई आह्वान गर्न चाहन्छन्।
होइन, त्यत्रो वृद्ध पूर्व प्रधानमन्त्री त्यत्रो घाइते भएका छन्, त्यत्रो कुटाइ खाएका छन्, मानवता त्यो मानवीय समवेदना हुन्न?
के का प्रधानमन्त्री, के का घाइते? यो घाइते यो वृद्ध हो भने, घाइते वृद्ध हो भने नेपाली जनता किन मार्न आदेश दिएका? यिनीहरूकै सरकार होइन, किन मार्नु दिए? किन मार्नु दिएको? यदि नेपाली जनतासँग अझै पनि मानवता छ, यिनीहरूसँग मानवता केही छ? आज नेपाली आमालाई बन्दगी राख्नेको कुरा गर्नुहुन्छ तपाईँ? नेपाल देशलाई बन्दगी राख्ने व्यक्तिहरू आफ्नै बुढीको नाममा खरबौँ खरबौँ सम्पत्ति राख्ने, एउटा घरमा करोडौँ करोड पैसा राख्ने कहाँबाट आयो? कहाँबाट लुटे? कसलाई ठगे? हामीलाई ठगे होइन। आज हामीलाई पाइ पाइमा जुन कर लगाएर लुटेका पैसा उसको घरमा ठन्काउने हो। आज नेपाली जनता भोक भोकै मर्ने बेला भएका छन्। यिनीहरूले मारेर पैसा स्टक राखेर मेरो पैसाको लागि भनेर सुरक्षा लिएर बसेका शेरबहादुर हेर्नुहोस्, मेरो पैसा लुटेर लान्छ भनेर घरमा बसेका, खान्छ त पिटाइ। त्यो त पिटाइ होइन, त्यो सम्झाएको मात्रै हो। एउटा नातिले हजुरबाउलाई हात हालेका छन्, किन हाल्यो? किन हाल्यो? गल्ती नगरे भए हाल्थ्यो। नेपालै बेच्दाखेरि नेपाली जनताले हात नहाले कसले हाल्छ? त्यहाँनिर आन्दोलनमा हतियार लिएर आउने को, गोली चलाउने को भन्दा यिनीहरूले आदेश दिएर छोडेका होइन, यिनीहरूकै दलका नेताहरू होइन, यिनीहरूकै कार्यकर्ता होइन। कार्यकर्ता आज कतिपयले राजीनामा दिए, हामी पार्टीको होइन भन्न थाले, अब राजा आउँछ भन्ने हल्ला गर्दै हिँडेका छन्। किन? किन भन्दाखेरि हिजो चाहेको भए राजा आउन सकिन्थ्यो, तर राजाले जनतालाई दिएको नासो जनताले दिए मात्रै लिन्छु भन्ने राजा कहीँ पाउँछ?
हिजो यत्रो तहस नहस भएको छ, युवा जेन्जीको रगतको खोलो बगेको छ, त्यो रगत टेकेर म नारायणी छिर्दिनँ, शिरपेच लाउँदिनँ भन्ने कुरा आयो है।
अनि
पूर्व प्रधानमन्त्री माधव नेपालले आज खुलासा गरे, जुन छलफल भएको थियो अरे।
होइन। माधव नेपाल भने माधव नेपाललाई पनि राजा आइसके प्रधानमन्त्री खाउँ पहिला जस्तो पैसा चढाएर भन्ने छ।
होइन, उनले खुलासा गरे जुन एक दिनको त्यसलाई त राम्रो कुरा मान्नु पर्छ नि।
यहाँ सुन, राम्रो कुरा गर्यो, म त्यही जान्दै राम्रो कुरा गर्यो। मैले माधवलाई माने आज भन्ने बेला हो र हिजो राजालाई कति गाली गरे त्यसले, आज कहीँ जाने ठाउँ नपाएपछि कुवाको भ्याक्ट कहाँ उफ्रियो? कुवाको भ्याक्ट, अहिले नेताहरू कुवाको भ्याक्ट हो। विदेश उड्नु नपाउने नेपाली जनताले देखे कि थुक्ने जाने कहाँ? यिनीहरूसँग पैसा भएर के गर्ने, के गर्ने, सम्पत्ति भएर के गर्ने? हिजो यिनीहरू जोगी हुँदा ठिक थिए के, जोगी हुँदा नेपाली जनता चिन्थे, दाजुभाइ चिन्थे, आफ्नो आमाबाउ चिन्थे। आज जब खर्बौँ पैसा भइसकेपछि नेपाली नचिन्ने, दाजुभाइ नचिन्ने, आमा मर्दाखेरि दाह संस्कार क्रिया नबस्ने, छालाको जुत्तामा दागबत्ती दिने भनेपछि आज माधवले के बोल्दैछ भने अब कहाँ जाने त भन्दा राजा आउने भयो। पहिलाको जस्तै एकपटक केही बोलौँ केही गरौँ, म पनि राजावादी हो भनेर नेपालमा बस्नु चाहेको माधव नेपाल, नेपाल बाहिर त जानु।
होइन, जुन त्यो जेन्जी आन्दोलन पश्चात 25 गते जुन किसिमले मिडियाबाजी भएको थियो, आज बेलुका सेनाले केही डिसिजन गर्छ, 12 बजेपछि राज संस्था फिर्किन्छ भनेर जुन एउटा हुइम छरिएको थियो, नारायण हिटी सरसफाइ गरेको कुरा पनि आएको थियो। त्यो रियलिस्टिक रहेछ नि त, छलफल भएको रहेछ, राजा नमानेको रहेछ नि त।
राजाले यस्तो बेला यहाँ सुन्नु, राजा कसरी मान्छ यस्तो बेला?
गोप्य सूचना त खोले नि त आज।
राजाले विगतमा 62-63 सालमा यदि चाहेको भए राज संस्था जान्थ्यो। यिनीहरू जस्तो हत्यारा भइदियो भए, यिनीहरू जस्तो ज्यानमारा भइदियो भए, यिनीहरू जस्तो नाति नातिनीको रगत खाने भइदिएको भए त्यतिखेर 5वटा हेलिकप्टर उडाएर भुटुटुटुटुटु खसालिदियो भए 5000 मान्छे मर्थे, 5000बाट सत्ता त जाने। उहाँ पनि हिंसाको राजा हुने भयो नि। उहाँले 19 दिन आन्दोलन हुँदा 19 जना मर्दाखेरि यो देशको लागि नेपाली जनताले मलाई नचाहेको हुँदा जनताको नासु जनतालाई भनेर दिएर जानुभयो नि। अहिलेका नेताहरू अहिलेसम्म पनि छोडेका छन्। एकै दिनमा 78 जना मारेर हजारौँ हजार घाइते बनाएर अझै पनि सत्ता छोड्न मानेका छन्, मानेन नि। यो भनेको अन्तर्राष्ट्रिय दलाल, नेपाली आमा बेच्ने राष्ट्रघाती र भिखारी नेताहरूले कहिले पनि छोड्दैन। लिइरहेको हात, हिँडिरहेको खुट्टा, होइन, खाइरहेको मुख कहिले छोड्न मान्दैन।
होइन, त्यो शहीदको बलिदान, त्यो बगेको रगतले त न्याय पाएन नि त। त्यसो भए जुन जेनजीहरूले
अब यही अहिलेको सरकारले यो रगतमा होली खेल्नु भएन। यो सरकारले आज भोलि पर्सि जसरी मन्त्रालयमा बसेर म काम गर्छु भन्नुभयो नि, कुलमानले पनि 18 घन्टा म खट्छु भन्नुभयो नि, प्रधानमन्त्रीले पनि त्यही भन्नु पर्यो। यो देशको लागि यो देश पृथ्वीनारायण शाहले जसरी जोगाइयो, हिजो विदेशीसँग लड्नु पर्थ्यो, आज नेपालीसँगै लड्ने बाध्य भएको हुनाले यो नेपाली दलालहरूलाई म जेल राख्छु भनेर बोल्नु पर्यो कि प्रधानमन्त्रीले। त्यतिखेर शहीदको रगतले केही न्याय पाए जस्तो हुन्छ। होइन, यसरी अल्माउने हो भने दसैँ र तिहारपछि यो सरकार पनि जान्छ। गइसकेपछि तत्काल सैनिक शासन लागू गर्नको लागि सेनाहरूलाई हामीले हार्दिक अनुरोध गर्न चाहन्छौँ।
होइन, खालि परिवर्तनको नाममा कसैलाई कुर्सीमा पुर्याउनको लागि कति युवा गरिब विद्यार्थीले मारिनु पर्ने हो विदेश, कति रगतको खोला बगाउनु पर्ने हो?
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, त्यही भएर मैले भने सैनिक, यहाँ सुन्नुहोस्, सैनिक शासन
नेपालमा चाहिँ पटक पटक विद्रोह मात्रै गर्ने अब।
विद्रोह भनिरहेको छैनौँ, विद्रोह भनी सैनिक शासन लागू गर्ने, 1-2 महिना चलाउने, राज संस्था सहितको हिन्दू राष्ट्र घोषणा गर्ने, जेएनजीले भने जस्तो कार्यकारी प्रधानमन्त्री बनाइदिने, देश एक वर्षलाई छोडिदिने। तर त्यो भित्र जुन किसानमा खेतीमा काम गर्ने व्यक्ति पनि हुनु पर्यो त्यो ठाउँमा, किताब पढेका मात्रै होइन, किताब नपढेका व्यक्तिहरू पनि चाहे, किताब नपढेका व्यक्तिहरू पनि चाहे, किन उसँग फिल्डमा अनुभव हुन्छ। त्यो फिल्डमा अनुभव गर्नुको लागि किताब पढेर सक्दैन। म एउटा उखान सुनाउन चाहन्छु। एउटा व्यक्ति झापाबाट आएका अरे, म झापाकै उखान दिन्छु। उहाँ काठमाडौँ आएर पढ्नुको लागि बाउ आमाले के गरिदिनु भयो भने, बाबु होटेलमा खाने पढ्ने, होटेलमा खाने पढ्ने, सुन्नुभएको छ, पढ्ने मजाले पढ्ने मात्रै काम भन्नुभएको छ। उहाँले पढ्यो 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 पढ्यो, लास्टमा काठमाडौँको केटी बिहे गर्यो। बिहे गरेपछि बुढीले पनि के भन्यो, मेरो बुढोलाई पढाएर इन्जिनियर बनाउनु पर्छ भन्ने भयो। उहाँ पढ्ने मात्रै, त्यो खाना पकाउने यताउति केही सहयोग नगर्ने, होइन, केही पनि नगर्ने, पढ्ने। जब बुढी सुत्केरी भयो, नेवार समुदायको त 2 महिनादेखि 3 महिनासम्म त सुत्केरी स्याहार्नुपर्छ, त्यो बुढी माइती बस्यो। त्यसले कति होटेलमा खाना भन्ने भयो 3 महिना, कहिले ससुराल जाने कहिले होटेलमा खाने। अब त आफै पकाउनु पऱ्यो यार, यो त अति भयो, बच्चा भइसक्यो, आमाले दुःख पाउँछ भनेर खाना पकाउनलाई असनमा गएर किताब किन्नु गयो। सुन्नु है, किताब किनेर ल्यायो, 45 मिनटमा खाना पाक्छ भनेर लेखेर रहेछ, 45 मिनटमा, है। अनि उहाँ 45 मिनटसम्म किताब पढ्यो तरकारी पकाउनको लागि, है। किताब पढ्दै गयो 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 गयो, लास्टमा ओहो 45 मिनट भयो, अब तरकारी खाना पाक्यो, तरकारी बसाल्नु पऱ्यो भनेर गयो। गएर हेर्दा चामलको चामल पानीको पानी भइदियो। हेर्नुहोस्, किताब त पढ्यो, त्यहाँनिर के बिर्स्यो भने जस्तै अहिलेको नेताहरू भएको छ। के बिर्स्यो भन्दा ओ त्यही त, त्यही बिर्सियो के, त्यो बिर्से जस्तै अहिले नेताहरूलाई भएका स्थिति र अहिलेका प्रधानमन्त्रीलाई पनि त्यही समस्या छ, एउटै समस्या।
त्यो चुलो बाल्न बिर्स्यो विजय सर।
प्रधान न्यायाधीश हुँदा कसले बनाइदिएको उसलाई? यही दलले होइन? अब उहाँहरूको नुन खाइसकेको छ, उहाँहरूलाई कसरी गर्ने भन्ने मानवताले नदियो हो कि, उहाँले शहीदलाई बिर्सिनु भएको हो कि, या हत्याराहरूलाई कारवाही गर्नु उहाँ किन खुट्टा कमाउनु भयो? गृहमन्त्रीले किन खुट्टा कमाउनु भयो? गृहमन्त्रीको हातमा त अहिले कसैको आदेश कुर्नु पर्दैन नि, पर्छ? गृहमन्त्री 48 करोडको केस आयो, प्रहरीले ड्रेस दायाँ बायाँ गरेको 48 करोड किन कारवाही हुँदैन? प्रहरीदेखि डराएको हो कि, या 2-3 महिनापछि मलाई पनि जेल हाल्छ भनेर डराएका हुन्, या म पनि यसरी नै कमाएर घर बनाऊ भनेर बस्नुभएको हो? यो कुरा उहाँहरूसँग प्रश्न गर्नु छ।
होइन, नयाँ आए पनि होइन, पुरानाले त एक किसिमको जुन लुटे लुटे भनेर नयाँले चान्स पाउने हो, विद्रोह हुने हो। जो आउँदा पनि, यहाँ सुन्नुहोस् न, जो आउँदा पनि अस्तव्यस्तै हुने, भू राजनीतिको चपेटामा नेपाल परिरहनु पर्ने, विदेशीको घेराबन्दीमा परिरहनु पर्ने भएपछि अब नेपाल चाहिँ बन्दै बन्दैन त, हामी अन्तिममा छौँ विजय सर।
तर नेपाल तपाईँ हामीले बनाउने हो, जनताले बनाउनुको लागि ट्रायल गर्दैछन्।
हजुर।
त्यही भएर यो व्यवस्था, यो संविधान, तपाईँले संविधान ल खारिज गर्नु बित्तिकै, प्रदेश खारिज गर्नु बित्तिकै, सङ्घीयता खारिज गर्नु बित्तिकै नेपाल त्यत्तिकै बन्छ, त्यत्तिकै बन्छ। 801 जनाले खाने पैसा नेपालमै उद्योग चलायो भने स्वास्थ्य, शिक्षा, रोजगार गर्नु सक्ने क्षमता हामीसँग बारम्बार भनेका छौँ। यदि अहिलेको प्रधानमन्त्रीले सक्दैन भने हामीलाई जिम्मा लाउनुहोस्, हामी एक वर्षभित्र यो राष्ट्रघाती दलालदेखि कारवाही गरी गाउँ गाउँमा स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गर्छौँ, घाँस बाँसको पासको ग्यारेन्टी गरिदिन्छौँ। दिनुहोस्, हामीलाई छोडिदिनुहोस्। यदि तपाईँले संसारै हेर्नु भ्याउँदैन, 3 जिल्ला मात्रै हामीलाई छोडिदिनुहोस्, 3टा जिल्ला तपाईँहरूले हेर्नुहोस् भनेर छोडिदिनु त 3टा जिल्ला कसरी बनाउँछ? आफ्नो गाउँमा केही गर्न नसक्ने अनि बनेको ठाउँमा बनाएर चाहिँ मैले यो काम गरेँ भन्नु लाज हुनु पर्दैन। जब नबनेको ठाउँमा बनाएर देखाउ न, बनेकै ठाउँमा बनाएर देखाएर चाहिँ मैले यो काम गरेँ, त्यो त त्यत्तिकै मिडियाले खिच्ने ठाउँमा, मिडिया जाने ठाउँमा बनाएर हुन्छ, मिडिया जान नसक्ने ठाउँमा यो बनायो भनेर एउटा मिडिया लगेर गएर देखाउ त, सबैले उपत्यका चाहेको छ। आफ्नो गाउँ के नगर्ने, आफ्नो भएका 5 बिघा 10 बिघा छोडेर काठमाडौँमा नाङ्लो पसल खोल्नु बाध्य बनाउने सरकारले, त्यो बिघामा तपाईँको के गर्नु पर्दैन? 5 बिघा जग्गा छ भने त्यहाँ के उत्पादन हुन्छ? मल बिउ बिजन दिनुहोस्, त्यहाँ उत्पादन सरकारले सबै लगानी गरिदिनु, उत्पादन भएको नेपाल सरकारले किनेर बिक्री वितरण गरिदिनुहोस्। हामी विदेशीसँग अनुदान लिनुपर्ने आवश्यकता छैन, हामी देशबाट धनी। आज 78 जनाको रगतमा अझै पनि होली खेल्नु खोजिरहेका छन् मन्त्रीज्यूहरू। तपाईँहरूले हिंसा गरेर आएका होइनन्। पहिला मन्त्री खानु, सांसद खानु, गुन्डागर्दी गर्नु पर्थे, मान्छे मार्नु पर्थे, लुट्नु पर्थे, घर फोर्नु पर्थे। तपाईँहरूलाई रगतले दिएका यो सिन्दुरमा दायाँ बायाँ नगर्नु हामीले भन्न चाहन्छौँ। यदि तपाईँहरू सक्दैन भने नेवार समुदायलाई दिनुहोस्, नभए यो पनि दिन सक्दैन, अहिले समावेश मन्त्रीमा एउटा नेवार राखिदिनुहोस्, एकजना मात्रै। हामी त्यहाँ गएर भिख माग्दैनौँ। यदि देश बनाउने हो भने, उपत्यका बनाउने हो भने एउटा नेवार समुदायको मन्त्री बनाउनुहोस्। त्यसपछि हेर्नुहोस् यहाँका नमुना, यहाँका झलक, यहाँका स्थिति, विगतदेखि बनाएका पाटी पौवाहरू कसरी बनाउनु पर्छ, के गर्नुपर्छ, ढुङ्गी धारामा कसरी पानी झार्ने, कसरी गाउँबाट आएकालाई सम्मान गर्ने भने कला, संस्कृति, सम्पदा, पहिचान हामीले जोगाउँछु, हामीलाई छोडिदिनुहोस्, यो चारवटा चिज छोडिदिनुहोस्। कला, संस्कृति, सम्पदा, पहिचान हामी जय नेवारले जिम्मा लिन्छौँ। यो देशलाई कसरी परिवर्तन गर्ने भन्ने जय नेवारसँग पनि भिजन छ। त्यही भएर नेताहरूलाई यो रगतमा नखेल्नु होला। अहिलेका शहीद परिवारलाई उचित सम्मानका सहित न्याय दिनुहोला। अहिले घाइते परिवारहरू रुनु भएको छ, कसैले हेर्न आएन, म यत्रो खुट्टा काट्दा पनि मलाई उपचार गर्ने पैसा छैन रे मन्त्रीहरू कहाँ छन् आज? कहाँ छन्? त्यही दलाल राष्ट्रघातीहरूसँग रातारात बैठक बस्नुको लागि मन्त्री बनाएको हो कि राष्ट्रघातीहरूलाई जेल हाल्नुलाई बनाएको? यदि सक्दैन भने नेपाली जनताले तत्काल जनअदालत खोलेर कारवाही गर्नुको लागि सम्पूर्ण नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
नमस्कार, धन्यवाद।